हेलो, जय मसीह हजुर सबैजनालाई। म सुसन लिम्बू र हजुर सम्पूर्णलाई मेरो युट्युब च्यानलमा फेरि पनि स्वागत छ। र आशा गर्छु हजुर सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। र अहिले चाहिँ म यहाँनिर साग टिप्नुको लागि जाँदैछु। डोको बोकिहालेको छु। र यहाँ आमाले अस्ति नै हामी पोखरा आउँदाखेरि रोप्नु भएको रहेछ, अनि म देखाउँछु है हजुर। यहाँ चाहिँ लसुनहरू रोप्नु भएको छ, अनि यहाँ सागहरू अस्ति हामी पोखराबाट आउँदाखेरि आमाले अस्ति रोपेर हरियाली पारिसक्नु भएको रहेछ। लसुन अस्ति गोडेको र पनि फेरि आइरहेछ अलिअलि सानो सानो। अनि यहाँ चाहिँ मुला, अन्त यहाँनिर चाहिँ गाजर रहेछ। त्यहाँदेखिको माथि अलिकति उयोहरू रोप्नु भएको छ, यहाँ माथिनिर कोपीहरू रोप्नु भएको छ यहाँ माथितिर। म चाहिँ त्यो गुन्द्रुकको लागि साग टिप्नुको लागि आएको। यहाँ चाहिँ डुक्कु फलिरहेछ। यो डुक्कु अब छिप्यो, साग चाहिँ छिप्पिनु थाल्यो। अनि मलाई चाहिँ आलुसँग भुटेर खानु मन लागिरहेछ। यहाँ पनि छ। अनि मेरो हालत यस्तो छ, छिपेको छिपेको साग टिप्छु, त्यहाँदेखिको उयो बनाउनुपर्छ। अनि फेरि त्यो ग्लोभ्स किनेर आएर गोड्छु झारहरू। अहिलेसम्म यति टिपेँ। अनि यहाँ डुक्कु छ, टिपेको छु। अनि मुलाहरू। फल्दैछ। अब यहाँनिर सुकाउँछु। मैले यहाँ साग ल्याइरहेको छु। यो गुन्द्रुकको लागि केलाउनुपर्छ यहाँ राखेर। तर सबैभन्दा पहिला चाहिँ म यहाँ फर्स्टमा बढाल्छु, त्यहाँदेखिको बढालेर चाहिँ त्यहाँबाट यो ओछ्याएर, के केहरू ओछ्याएर चाहिँ सुकाउनुपर्छ, किनभने यहाँ बिहान घाम आउँछ, बेलुका पनि घाम आउँदो रहेछ। अहिले हेर्दैछु। म चाहिँ सिमल तरुल र चिया खाँदै उयो के भन्छ ल्वाङ हालिदिएको, त्यो माथिबाट फ्लेभर आउनुको लागि कुच्चाइकन। अनि यो चाहिँ डुक्कु हो, यो चाहिँ म पहिला केलाइहाल्छु, त्यहाँदेखि यो साग केलाउँछु, त्यहाँदेखिको चाहिँ सुकाउनुपर्छ। प्यारोट आइरहेको छ, जङ्गली प्यारोट हाम्रोमा।